2007 साल फागुन 7 गते जहानीय हुकुमी शासन अन्त्य भएको दिन। आजकै दिन राणा शासनहरूको 104 वर्ष लामो वंशीय, निरङ्कुश र हुकुमी शासनलाई विदा गरी मुलुकमा प्रजातन्त्रको दियो बालिएको थियो। त्यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवस मान्ने गर्छौँ। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोषणसहित आजको दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। देश राजाहरूकै शासनमा भए तापनि राणाहरूले आफ्नो शासन सत्ता हातमा लिएको थियो। विगत 104 वर्षसम्म शासनमा गरेको यो देशमाथि एउटा हुकुमी शासन गरेर राजालाई पनि एउटा बन्धकको रूपमा राखिएको थियो। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्तिलाई राजा त्रिभुवनले साथ दिएपछि मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्न सजिलो भएको थियो। नेपालमा विभिन्न तन्त्रहरू आयो। राजतन्त्र होस्, प्रजातन्त्र होस्, लोकतन्त्र होस् अथवा गणतन्त्र होस्, हामी सबैले मूल्याङ्कन गर्ने कुरा हो। तर पनि 2007 सालमा आएको प्रजातन्त्रलाई एउटा कोसे ढुङ्गाको रूपमा मान्न सकिन्छ, जहाँ प्रजालाई अर्थात् जनतालाई मुख्य अधिकारमा राखिएको मानिन्छ। हाल प्रजातन्त्र लोकतन्त्र र गणतन्त्रको छायामा परे तापनि प्रजातन्त्रकै जगमा लोकतन्त्र र गणतन्त्रको पनि स्थापना भएको मान्न सकिन्छ।